मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो, मलाई दिदीले दिएको झुम्काना, भन्देऊ न सँगी हो कति सुहायो। म बाटोमा आएर चाहिँ अब तपाईँ प्रचण्डको नातिनी है भनेर त्यसरी चाहिँ सोध्नु भएको छैन। मेरो अब चिन्नु हुनेले चाहिँ मेरो नामले तपाईँ ऊ हो भनेर अनि त्यसरी सोध्नु भएको छ। बिगार्दैन कसैको केही, भलो चिताउँछ मायाले, जान्यौ भने गर्न माया, जान्यौ भने गर्न माया, संसार जिताउँछ मायाले।
फ्यामिली ब्याकग्राउन्ड एकतिर छ होइन, अनि नातिनी चाहिँ एकतिर लाग्दिने भन्ने खालको क्वेसनहरू धेरै आउँछ होइन। यो चाहिँ इन्ट्रेस्ट कसरी सानैदेखि भयो कि के भयो?
थरी थरीका फुलहरूको थरी थरी छ बासना, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न।
उहाँ मनपर्छ भन्नुभयो होइन, इन्ट्रो नेपालबाट उहाँलाई केही भन्नु पर्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्ने अब, दाल भात तरकारी तरकारीमा मुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला। म तिम्रो दुलै हुन्छु तिमी मेरो दुल्हा, म तिम्रो दुलै हुन्छु तिमी मेरो दुल्हा, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला।
अल राइट, इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल उपस्थित भइसकेको छु र तपाईँले मलाई आज गेट अगाडि देखिरहनु भएको छ होला र म एकदमै एक्साइटेड पनि छु आज, किनभने आज हामी प्रचण्डजी पुष्पकमल दाहालको घर निवासमा आइसकेका छौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ। ओके, मलाई फलो गर्दा हुन्छ होइन। गेट पनि खुलिसकेको छ र म भित्र छिरिसकेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरै गाडीहरू अगाडि छन् होइन। प्रचण्डजीको घर यता लेफ्ट साइडमा छ, तपाईँले देख्न सक्नुहुन्छ। र अहिले हामी चाहिँ स्मितालाई भेट्न गइरहेको छौँ, जो चाहिँ प्रचण्डजीको नातिनी हुनुहुन्छ। उहाँ एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ, एकदमै भर्सटाइल सिङ्गर हुनुहुन्छ स्मिताजी। हामीलाई थाहा छैन भित्र के गरेर बसिराख्नु भएको छ भनेर होइन, तर हामीलाई उहाँले प्रचण्डजीको घर आउनुहोस् नै भनेर बोलाउनु भएको र आज हामी चढिरहेछौँ, ल भित्र चढिरहेछौँ। ओके, तपाईँले देख्न सक्नुहुन्छ हामी सिटिङ रुम आइसकेका छौँ। अब हामी ढ्यान भित्र एन्ट्री गरिरहेछौँ होइन। स्मिताजी साइडमा स्माइल दिएर बसिराख्नु भएको छ। के छ? धेरै त कुर्नु परेन नि। ओके ओके स्मिताजी, इन्ट्रो नेपालमा स्वागत छ।
Thank you so much.
के भइरहेछ, के चलिरहेछ भनौँ न, अहिले के गर्दै हुनुहुन्छ?
अहिले अब थर्ड इयर कम्प्लिट भयो मेरो, बिबिए पढिरहेको छु। सो त्यही ब्रेकमा बसिरहेको छु, बिदा चलिरहेछ।
हजुर, भ्यालीभित्रै पढ्नुहुन्छ कि कता बाहिर के छ?
यहीँ केसिएममा पढ्छु।
ए ओके, गीतहरू पनि एकदमै राम्रो राम्रो निकालिराख्नु भएको छ होइन, सबैजनाले एकदमै मन पराइराख्नु भएको छ। रिसेन्टली अहिले प्रियङ्का कार्कीसँग हजुर म्युजिक भिडियो गर्न त गर्नु थियो, तर आफू देखिएर भनौँ न नाचेसँगै नाचेर त भएको थिएन होइन। यो चाहिँ कसरी जुर्यो भनौँ न?
यो चाहिँ अब डिरेक्टरकै अब कन्सेप्ट हो। यो चाहिँ सिङ्गरलाई कसरी ल्याउने भन्दाखेरि सिङ्गरलाई सिङ्गर एज अ सिङ्गर भन्दा पनि दुईजना एक्टर र सिङ्गर चाहिँ फ्रेन्ड्स जस्तो तरिकाले देखिउन् भनेर उहाँले नै डिसाइड गर्नु।
ओके, कतिको गाह्रो हुँदो रहेछ गीत गाइराख्दाखेरि चाहिँ? अब एकैचोटि भनौँ न त्यहाँ त एक्टिङ पनि गर्नु पऱ्यो, हाँसे जस्तो पनि गर्नु पऱ्यो, नाच्नु पऱ्यो। नाच्नु त तपाईँ राम्रो नाच्नुहुन्छ हामीलाई थाहा छ होइन, एक्टिङ चाहिँ हामीले त्यसरी पहिलोपटक देख्यौँ नि त होइन, त्यहाँ कतिको गाह्रो हुँदो रहेछ?
त्यस्तो खासै गाह्रो भएन, किनभने पहिला पनि सर्ट सर्ट क्लिप भिडियोको बिच बिचमा चाहिँ मेरो ऊहरू भइरहन्थ्यो होइन। अनि प्लस अब मलाई एक्टिङ पनि हल्का लाइक राम्रो लाग्छ, एक्टिङ पनि अब राम्रो लाग्छ, आउँछ चाहिँ भन्दिनँ, राम्रो लाग्छ।
आउँछ कि राम्रो लाग्छ?
हजुर।
त्यो गीत कुन गीत थियो होइन, त्यो सुनाइदिनु न।
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो।
देखियो मलाई दिदीले दिएको झुम्काना, भन्देऊ न सँगी हो कति सुहायो।
ताली रे कि मिलेन नि त होइन?
ए ताली भन्नुभयो, म त हाई फाइभ।
ठिक छ, ओके। सो प्रियङ्कासँग तपाईँले गर्नुभयो भने कस्तो लाग्यो तपाईँलाई प्रियङ्का कार्की त्यहाँ सेटमा आउँदाखेरि कतिको कम्फर्टेबल फिल हुनुभयो होइन उहाँसँग?
उहाँ एकदमै कम्फर्टेबल भयो मलाई उहाँसँग गर्दाखेरि। उहाँले चाहिँ अब मलाई हेल्पहरू पनि गर्ने, यताउता सिकाउनेहरू पनि गर्नुभयो, सो एकदमै कम्फर्टेबल लाग्यो।
ओके, कार्टुन क्रुजको पनि धेरै गीत गाइसक्नु भएको छ तपाईँले होइन?
एउटा मात्रै हो।
ओके, एउटा, सरी, एउटा गाइसक्नु भएको छ होइन? टिम कार्टुन क्रुजसँग गरी पनि सक्नु भएको छ होइन? कतिको भनौँ न कतिको कम्फर्टेबल भयो सरोजहरूसँग, क्र्यू नै छ नि त होइन, कतिको कम्फर्टेबल भयो त्यहाँ त? त्यो गीतमा त लास्टमा तपाईँ देखिनु पनि भएको छ सायद एउटा होइन, त्यो चाहिँ कसरी जुऱ्यो भनौँ न?
त्यो पनि अब उहाँहरूकै कन्सेप्ट हो होइन, डिरेक्टरकै कन्सेप्टमा हो यो पनि। अब पहिला पहिला पनि गीतहरूमा अब बिच बिचमा अब थ्रीवटा पार्ट हुन्थ्यो कि बिच बिचमा डिफ्रेन्ट ड्रेस लाएर गाउने सिङ्गरको चाहिँ त्यो भूमिका हुन्थ्यो, बट then अलिकति डिफ्रेन्ट युनिक गर्ने भनेरै उहाँले गर्नुभएको।
ओके, सरोजले त आफै डिरेक्ट पनि आफै गर्नुहुन्छ होइन, सबै कुरो आफै गर्नुहुन्छ, तपाईँलाई पनि डिरेक्ट गर्नुभयो होला सायद त्यो गीतमा यसरी गर्नु भनेर।
यो गीतमा चाहिँ कविराज जीको ऊ थियो।
होइन, सरोजको कार्टुन क्रुजको जुन छ नि त्यो गीतमा त उहाँले आफै कोरियो गर्नुहुन्छ नि त होइन, सरोज कार्टुन क्रुजको चाहिँ हो, त्यहाँ चाहिँ तपाईँलाई भनौँ न कसरी कसरी गर्नु भनेर चाहिँ सिकाउनु भयो उहाँले चाहिँ?
उहाँको आफ्नो चाहिँ आफै गर्नु। मलाई उहाँले त्यस्तो इन्स्ट्रक्ट त गर्नु भएन, एज मेरो पार्ट पनि एकदमै थोरै छ त्यसमा, लास्टमा मात्रै छ उहाँसँग। सो मलाई कवि सरले नै डिरेक्ट गर्नुभएको थियो।
ओके, भनेपछि कवि सरले के भन्नुभयो तपाईँलाई? एकदम राम्रो नाच्नु हुँदो रहेछ, राम्रो त नाच्नु त थाहा छ होइन, तर उहाँबाट चाहिँ कस्तो कम्प्लिमेन्ट आयो?
त्यो पनि होइन,
कोरियोग्राफरबाटै आउँदाखेरि चाहिँ धेरै ठुलो कुरा हो नि त होइन, केही भन्नुभयो होला नि त?
त्यस्तो खास चाहिँ अब त्यस्तो धेरै डान्स पनि गराएको छैन त्यो गीतमा, अलिकति मात्रै त्यो हो, त्यो पनि एक सर्टमै भएको होइन त्यो। सो अब त्यस्तो खासै केही पनि भन्नु भएन, फाइनल भएपछि चाहिँ ल मिल्यो भनेर त्यसरी भन्नुभयो। त्यस्तो खासै कम्प्लिमेन्ट गर्ने किनभने अब धेरै पार्ट्स पनि छैन। सो
ओके, सो मुभिजहरूमा गीत कतिको अफर आइरहेछ हजुरलाई? भनौँ न सबैजनाले मन पराइराख्नु भएको छ, भोइस एकदमै राम्रो छ भन्ने खालको कमेन्ट्सहरू धेरै आइरहेको छ होइन, मुभिजमा चाहिँ कतिको अफर आइरहेछ गीत गाउनलाई?
मुभीमा अब मैले गाइरहेको छु, अब रिसेन्ट भनेको दाल भात तरकारी भयो, त्योभन्दा पहिलाको मैले धेरै मुभीमा त गएको छैन, दाल भात तरकारी भयो। रिसेन्ट चाहिँ अब पहिला एउटा भाग सानी भाग भन्ने फिल्ममा गरेको थिएँ र अहिले पनि दुईवटा फिल्मको लागि चाहिँ गाइसकेको छु, रिलिज हुन बाँकी छ।
ओके, त्यो सुनाउन मिल्छ?
हजुर, मिल्दैन, रिलिज भएपछि मात्र।
कुन मुभी हो पनि मिल्दैन होला।
मुभी चाहिँ एउटा चाहिँ मिल्छ पोही पऱ्यो काले, because सबै त्यो बाहिर आइसकेको छ, एउटा चाहिँ पोही पऱ्यो कालेमा।
ए ओके, त्यसमा चाहिँ के भनौँ न, टाइटल सङ हो कि के हो?
टाइटल सङै हो,
कोसँग चाहिँ गाउँदै हुनुहुन्छ त्यो त रिभिल गर्न मिल्छ होला नि?
निशानसँग हो।
ए निशान्त भट्टराईसँग। ओके, उहाँसँग भेटिसक्नु भयो होइन, कतिको कस्तो लाग्यो तपाईँलाई भनौँ न? उहाँ चाहिँ नेपाल आइडल भनौँ न, त्यो सुनिराखेको मात्र होइन, फर्स्ट टाइम भेट्नु भएको होला सायद।
उहाँ एकदमै हम्बल खालको लाग्यो। म अब त्यस्तो धेरै स्पेन्ड गरेन टाइम होइन, तर रेकर्डिङ स्टुडियोमा आएको बेलामा चाहिँ दुईजनै भेटेको, त्यसरी भेटेको हो। सो अब त्यस्तो धेरै बोल्नेहरू त्यस्तो त भएन हाम्रो, तर यत्तिकै हेर्दा चाहिँ एकदमै जेन्टल लाग्यो।
हजुर, जस्तो सबैजनाले सोध्ने क्वेसन चाहिँ के हुन्छ भने स्मितालाई होइन, नर्मली फ्यामिली ब्याकग्राउन्ड एकतिर छ होइन, अनि नातिनी चाहिँ एकतिर लाग्दिने भन्ने खालको क्वेसनहरू धेरै आउँछ होइन, यो चाहिँ इन्ट्रेस्ट कसरी सानैदेखि भयो कि के भयो?
सानैदेखि नै भयो। अब मलाई चाहिँ अब मेरो फ्यामिली के हो कस्तो हो भन्ने त्यो थाहा नभइकन त्यो उमेरमै मलाई चाहिँ हुन्छ नि सिङ्गिङ लाइनतिर जाने इन्ट्रेस्ट भयो मलाई चाहिँ।
ओके, भनौँ न फर्स्टमा स्टार्ट गरेको गीत कुन थियो भनौँ न, स्टुडियोमा रेकर्ड गरेको भनौँ न?
फर्स्टमा चाहिँ अब मेरो फर्स्ट एल्बमबाटै मैले सुरु गरेको हो, स्मिता भन्ने एल्बम थियो मेरै नामको। त्यसमा चाहिँ 6वटा गीतहरू छ। सो फर्स्टमा चाहिँ I think record गरेको भनेको चाहिँ थरी थरीका फुल भन्ने गीत हो।
ओके ओके, त्यो थोरै सुनौँ अहिले।
हस्। थरी थरीका फुलहरूको थरी थरी छ बासना, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न।
यो गीत चाहिँ होइन सुन्दाखेरि चाहिँ कस्तो आनन्द आउने कि हामी नेपाली एउटै हो टाइपको आनन्द टाइपको आउँदो रहेछ, गाउँदाखेरि पनि आनन्द आयो होला।
हो हो, गाउँदाखेरि पनि त्यस्तै भयो। अब मलाई याद चाहिँ छैन किनभने म एकदमै सानो थिएँ यो गीत गाउँदा चाहिँ, तर म 10 देखि 11 वर्ष, अहिले म 21 भएँ।
कति वर्षको हुनुहुन्छ अहिले? कति वर्ष हुनुभयो अरे? ए ओके, रिभिल गर्न मिल्छ। नर्मली सबैजना एज भन्दाखेरि अलिकति हिचकिचाउनुहुन्छ नि त होइन?
होइन, 21 हो म।
ओके, नेपाली मुभिज कतिको हेर्नुहुन्छ, कतिको मनपर्छ?
म हेरिरहेको हुन्छु, मनपर्छ मलाई हेर्न।
सबैभन्दा मनपर्ने भनौँ न एक्टर को हो तपाईँलाई?
मलाई वर्षा रावत मनपर्छ।
ओके, लेडिजमा त भइहाल्यो, जेन्ट्समा चाहिँ?
जेन्ट्समा चाहिँ अब एउटा पर्टिकुलरली भन्न सक्दिनँ होला।
होइन, त्यही पनि भनौँ न, उसको चाहिँ यस्तो मनपर्छ भन्ने खालको हुन्छ नि अरूभन्दा।
अहिलेकोमा चाहिँ मलाई अब आयुष्मान नै मनपर्छ।
आयुष्मान देशराज जोशी। ओके, उहाँको चाहिँ के के मनपर्छ? उहाँ त टल ह्यान्डसम एकदम हुनुहुन्छ नि त होइन? एक्टिङ मनपर्ने हो कि उहाँ मनपर्ने हो? स्मार्ट हुनुहुन्छ एकदम होइन?
स्मार्ट पनि हुनुहुन्छ, एक्टिङ पनि मनपर्छ ओभरअल।
ओके, वर्षा राउत मनपर्छ भन्नुभयो होइन, उहाँको चाहिँ के मनपर्छ तपाईँलाई? एकदम क्युट हुनुहुन्छ होइन, क्युटिपाई हुनुहुन्छ, चुलबुले हुनुहुन्छ होइन, एकदम फ्रेङ्क हुनुहुन्छ।
उहाँ त एकदमै क्युट, बब्ली, कस्तो राम्रो लाग्छ कि, कस्तो क्युट स्माइल।
उहाँको मुभीमा तपाईँले गाउनुभएको छ कि छैन गीतहरू उहाँको लागि?
छैन, उहाँको चाहिँ छैन।
ओके, उहाँ मनपर्छ भन्नुभयो होइन, इन्ट्रो नेपालबाट उहाँलाई केही भन्नु पऱ्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्ने अब, एकदमै एक्टिङ पनि एकदमै राम्रो लाग्छ उहाँको र अब कस्तो राम्री पनि हुनुहुन्छ, कस्तो क्युट हुनुहुन्छ, त्यही हो। अभियसली भेट्न मन छ।
भेट्नु भएको छ, भेट भएको छैन?
ए, भेट भएको छ, दाल भात तरकारीको के अरे सङ रिलिजमा कि त्यो टाइटल सङ थियो नि, हो त्यसमा चाहिँ अब पर्सनली कुरा चाहिँ भएन, बट then हामी त्यहाँ चाहिँ हजुर।
भेट भयो। भेट हुँदाखेरि चाहिँ फर्स्ट टाइम भेट भएको होला होइन त्यतिखेर वर्षासँग?
हजुर, लाइक हामी त्यस्तो बोल्दै नि बोल्दैन होला त्यति बेला चाहिँ।
बोलीचाली नै भएन।
किनभने अब छुट्टै छुट्टै उहाँ गइहाल्नु भयो होइन।
ओके, अब उहाँलाई भेटेँ भने चाहिँ के भन्छु होला जस्तो लाग्छ तपाईँलाई?
सो
उहाँलाई फर्स्टमा भनौँ न, ए म तपाईँ मलाई एकदम मनपर्छ भनेर कुरा निस्किन्छ नि त होइन, भन्दाखेरि चाहिँ के भन्नुहुन्छ होला तपाईँले चाहिँ उहाँलाई भेट्दाखेरि चाहिँ?
भेट्दाखेरि त म कस्तो नबोल्ने खालको मान्छे छु होइन, तर पनि अब त्यस्तो मौका पायो भने I would obviously से अब एकदमै राम्रो लाग्छ एक्टिङ, अनि प्लस उहाँको स्माइल the best, एकदमै क्युट लाग्छ क्या मलाई।
ओके, हजुर, जोडी पनि एकदमै राम्रो छ उहाँहरूको होइन, एकदमै राम्रो कमेन्ट्सहरू आइरहेको हुन्छ उहाँको जोडीहरूलाई होइन, उहाँको जोडीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै। डेफिनेटली हजुर, एकदमै राम्रो छ। मैले उहाँको वेडिङको पिक्चर्सहरू पनि इन्स्टाग्राममा नि फलो गरिरहेको थिएँ र एकदमै राम्रो लाग्यो, त्यही हो।
हजुर, ओके, स्टडिज थर्ड इयर भन्नुभयो अहिले होइन, अब के बिबिए भन्नुभयो होइन?
हजुर हजुर, बिबिए।
ओके, अब त्यसपछि अब फर्दर प्लान के छ, के गर्ने, यहीँ नेपालमै बसेर पढ्ने छ कि के छ?
नेपालमै बसेर पढ्ने छ मेरो चाहिँ सोच चाहिँ।
हजुर,
अब बिबिए पढेको छु, अब त्यही हो, बिजनेसतिरै हुन्छ होला।
ओके, अब भनौँ न सिङ्गिङतिर अब कसरी लैजाने, के छ प्लान?
सिङ्गिङ पनि अब सिङ्गिङ त अब मेरो भनौँ न अब कहिले पनि साथ नछोड्ने ऊ हो।
हजुर,
सो सिङ्गिङलाई त म पछिसम्मै कन्टिन्यू गर्छु।
ओके, सो अहिले भनौँ न रियालिटी सोजहरू एकदम सिङ्गिङको एकदम राम्रो भइरहेछ नेपालमा होइन, the voice of Nepal season 2 थर्सडेबाट start छ सायद अडिसन होइन, त्यसमा चाहिँ क्राइटेरिया सिङ्गरले पनि चाहिँ जान मिल्ने खालको पनि क्राइटेरिया छ होइन, यति मिठो भोइस छ तपाईँलाई, तपाईँको भनौँ न चिन्दै हुनुहुन्छ मान्छेले, तर त्यहाँ गएपछि अझै धेरै धेरै सजिलो हुन्छ नि त चिनाउन आफूलाई, के सोच्नु भएको छ कहिले भनौँ न रियालिटी सोमा जाने केही?
रियालिटी सोमा जाने मेरो पहिला चाहिँ अब यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि एज अ सिङ्गर, अब सिङ्गर भइसक्नुभन्दा अगाडि चाहिँ मलाई एकदमै मन थियो पार्टिसिपेट गर्नलाई, बट then अब अहिले चाहिँ अब I think त्यतातिर त्यस्तो धेरै ध्यान छैन मेरो चाहिँ, अहिले जे गरिरहेको छु त्यसमा कन्टिन्यू गर्छु।
यति धेरै राम्री हुनुहुन्छ होइन, कहिले म मिस नेपालमा जान्छु भन्ने खालको केही थट्सहरू आएन?
मिस नेपालमा जानै पाउँदैन नि, हाइटै पुग्दैन।
ए कति छ क्राइटेरिया हाइट?
तर पनि एनिवेज
5'7" कि 5'6" होइन कि 5'5" छ?
त्यत्रो त होइन होला, 5'4 होला, 5'4 होला,
5'5" होला। ओके, 5'4। कति छ तपाईँको हाइट?
मेरो त 5'2 होला।
5'2" त होइन होला, अग्लै देखिनुहुन्छ त।
खै I don't know, मैले धेरै भयो ननापेको,
ओके, हाइट पुगेको भए चाहिँ जाने विचार।
अब सोच्न सकिन्थ्यो होला अरे कि। तर अब सिङ्गिङ लाइनमै अब सबभन्दा ठुलो कुरा त अब सिङ्गिङ नै हो मेरो लागि, सो I think यसमै कन्टिन्यू गर्थेँ होला म चाहिँ।
फ्यामिलीको बारेमा त सबैजनालाई थाहा नै छ होइन, माननीय हाम्रो प्रचण्डजी हजुरबा हुनुभयो तपाईँको होइन, अझै पनि घरमा आइसकेका छौँ हामी, प्रचण्डजीको निवासमा आइसकेका छौँ होइन, अहिले चाहिँ हामी मिटिङ रुममा छौँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यो बाहेक अरू फ्यामिलीमा को को बस्नुहुन्छ, के छ?
फ्यामिलीमा त हजुरआमा, हजुरबुवा अनि माइजू हुनुहुन्छ, अनि त्यसपछि मम्मी, म, बुवा, त्यही हो।
हजुर, ओके, कहिले फ्यामिली यसो ग्यादरिङ भएर ल नातिनी गीत गाऊ, ल छोरी गीत गाऊ भन्ने खालको कहिले भएको छ कि हुँदैन त्यस्तो खालको केही?
त्यस्तो त भइरहन्छ फ्यामिली ग्यादरिङमा। फ्यामिली ग्यादरिङमा अब सबैजना मेरो ठुलो मम्मीहरू, ठुलो बुवा, मेरो दिदी बहिनीहरू सबैजना भेला भएको बेलामा चाहिँ गाऊ भनेर भन्नुहुन्छ यसरी।
हजुर, ओके। नर्मली ल यो गीत गाऊ भनेर डिमान्ड आउने चाहिँ कस्तो खालको गीत गाऊ भनेर भनौँ न, तपाईँले गाएको गीतहरू चाहिँ सबैभन्दा धेरै हामीलाई यो मनपर्छ भन्ने खालको त भइहाल्यो त्यो कुरा होइन, तर नर्मली डिमान्ड गर्दाखेरि चाहिँ यस्तो खालको गीत गाऊ, यो गीत गाऊ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
मोस्टली त अब मेरो आफ्नै गीत गाऊ भनेर भन्नुहुन्छ उहाँले।
हजुर, कुन गीत चाहिँ गाऊ भन्नुहुन्छ?
उहाँले मेरो एउटा सेकेन्ड एल्बमबाट बिगार्दैन कसैको केही चाहिँ उहाँको, I think उहाँलाई सबभन्दा मनपर्ने गीत हो यो चाहिँ।
ओके, ल हामी पनि सुनौँ न उहाँको मनपर्ने गीत।
हस्। बिगार्दैन कसैको केही, भलो चिताउँछ मायाले, जान्यौ भने गर्न माया, जान्यौ भने गर्न माया, संसार जिताउँछ मायाले।
यस्तो राम्रो गीत रहेछ अनि के मन नपर्नु त होइन। ओके, अब फ्यामिलीबाट सपोर्ट त अभियसली हुन्छ नै होइन, तर भनौँ न सिङ्गरै बन्नलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ घरबाट? यो राजनीतितिरै छिर भन्ने खालको पनि त हुन्छ नि त, कतिको फ्यामिली जुन फ्यामिली जेमा गयो त्यसमै लाग्नुपर्छ भन्ने खालको सोच धेरैको हुन्छ होइन, यहाँ तपाईँको फ्यामिलीबाट चाहिँ के छ?
हजुर। मेरो फ्यामिलीले चाहिँ त्यस्तो भन्नु हुँदैन, because अब फ्यामिलीले नै हो मलाई सपोर्ट गरेर सिङ्गर बनाउनमा हेल्प गर्नुभएको पनि फ्यामिलीले नै हो। सो अब इन्ट्रेस्ट जेमा छ त्यसमै अगाडि बढ भनेर भन्नुहुन्छ।
ओके, तपाईँ यसरी बाहिर हिँड्दाखेरि क्या कहिलेकाहीँ प्रचण्डजीको नातिनी आउनुभयो भनेर कहिले कसैले चिन्नु भएको छ कि छैन, कि तपाईँको भनौँ न सिङ्गिङ ट्यालेन्टले नै धेरै चिन्नु भएको छ कि भनौँ न नामले, उहाँको नामले चाहिँ बढी चिनिने के छ बाहिर हिँड्दाखेरि?
I think म बाटोमा आएर चाहिँ अब तपाईँ प्रचण्डको नातिनी है भनेर त्यसरी चाहिँ सोध्नु भएको छैन। मेरो अब चिन्नु हुनेले चाहिँ मेरो नामले तपाईँ ऊ हो भनेर अनि त्यसरी सोध्नु भएको छ।
हजुर, ओके, कतिको भनौँ न फ्यान्सहरूले कतिको मेसेजहरू गर्नुहुन्छ तपाईँलाई?
हजुर। मेसेजहरू त गरिराख्नुहुन्छ।
हजुर, के भन्नुहुन्छ भनौँ न, के भन्नुहुन्छ फ्यान्सहरूले?
हजुर।
नर्मली त गीत मन पऱ्यो भन्नुहुन्छ होइन, तर कुनै कुनै त एकदम क्रेजी फ्यान्सहरू हुन्छ नि त, त्यस्तो कहिले भेट्नु भएको छ कि छैन?
गीत मन पर्यो। क्रेजी फ्यानहरू चाहिँ त्यस्तो छैन, जे होस् अब एकदम मनबाट मेसेज गर्नुहुने अनि यत्रो लामो लामो मेसेज गरेर झन् मोटिभेट गर्नुहुने मलाई, त्यस्तो चाहिँ गर्नुहुन्छ।
हजुर, भनौँ न त्यहाँ मध्येमा कुनै मोटिभेट उहाँहरूले भनेको कुरा कुनै एउटा कुनै याद छ फ्यान्सले केही भनेको?
अब मोस्ट अफ the well विसर्सहरूले भन्ने त्यही नै हो होइन, एकदमै अब फलो गरिरहेको हुन्छु तपाईँको गीत, इन्टरभ्यूहरू हेरिरहेको हुन्छु, एकदमै राम्रो गरिरहनु भएको छ अनि बेस्ट विसेस छ, यस्तै यस्तै खालको।
ओके, भनौँ न नर्मल लाइफभन्दा थोरै चेन्ज छ, किनभने बाहिर गार्ड्सहरू धेरै हुनुहुन्छ होइन, गेटबाट छिर्ने बित्तिकै पनि केही कसैले पर्मिसन नदिकन छिर्ने कुरै आउँदैन होइन। कहिलेकाहीँ साथीहरू बिच कुरा हुँदैन, ए तिम्रो त मन लाग्यो बेलामा निस्किन पाउँछ आउन पाउँछ भन्ने खालको कुरा केही हुँदैन?
म त निस्किन मन लागेको बेला निस्किन पाइरहन्छु।
होइन, पाउन त पाइन्छ, तर नर्मली भनौँ न गार्ड्सहरू धेरै हुन्छ, नर्मल जस्तो फिल हुन्छ कि हुँदैन?
मलाई त नर्मल जस्तै फिल हुन्छ, किनभने अब खै बानी भएर पनि होला।
अहिले त बानी भइसक्यो होला है सुरु सुरुमा चाहिँ।
सुरु सुरुमा पनि मलाई त्यस्तै खासै भएन, किनभने बच्चैदेखि त्यस्तै इन्भाइरोमेन्ट भयो नि त, सो त्यस्तै अफेक्ट गरेन मलाई चाहिँ।
ओके, हामी लास्टमा छौँ होइन, धेरै कुरा गर्न मन छ तर अर्कोचोटिलाई पनि राख्नुपर्छ, एक दिनमै नसकौँ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ सबैजना माया गर्ने भ्युवर्सलाई?
Thank you so much भन्न चाहन्छु, यति धेरै मन पराइदिनु भएको छ मेरो गीतहरूलाई र अब आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नु होला भन्न चाहन्छु।
ओके, लास्टमा हामी छुट्टिँदा छुट्टिँदै होइन एउटा गीत सुन्न चाहन्छौँ, अनि त्यसपछि बाई बाई।
हस्। कार्टुन्स क्रुको त्यही ऊ के अरे पानी कुवाको बेला
ए ओके, मैले त दाल भात तरकारीको पनि रिक्वेस्ट गर्न लागेको थिएँ होइन, दुइटै सुनौँ है त त्यसो भए।
त्यो। हस्, दाल भात तरकारी गाउँछु सुरुमा चाहिँ।
Okay
दाल भात तरकारी, तरकारीमा मुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला। म तिम्रो दुलै हुन्छु तिमी मेरो दुल्हा, म तिम्रो दुलै हुन्छु तिमी मेरो दुल्हा, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला।
okay, cartoon views.
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार, टोपी सिरेको टोपी सिरेको टोपी सिरेको, दौरा सुरुवाल इस्टाकोट कति मिलेको, दौरा सुरुवाल इस्टाकोट कति मिलेको।
Thank you so much.
Thank you so much.